शब्द र अर्थको रूपमा ब्रह्म नै देखा परेको छ। सारा संसारभरि कुनै न कुनै वस्तु देखिन्छ, त्यो वस्तुलाई बताउने शब्द हुन्छ। अनि शब्द भने शब्दको पनि एउटा अर्थ हुन्छ, शब्द र अर्थ। जस्तो मानिलिउँ उदाहरणको लागि कोही मान्छेले भन्यो घैँटो, जार शब्द निकाल्यो, घैँटो अथवा शब्द जार भन्ने शब्द निकाल्यो, शब्द आयो घैँटो। त्यसले अर्थ कस्तो दिन्छ त भन्दाखेरि कुनै थाल जस्तो आकारको भन्ने अर्थ त आउँदैन त्यसको। कुनै फुटेको खबटालाई लिएर त्यसको अर्थ त हुँदैन। कुनै रुख जस्तो भनेर देखाउने अर्थ त हुँदैन। कुनै ढुङ्गो जस्तो भन्ने अर्थ त दिँदैन त्यसले। घैँटो भन्ने शब्द भन्ने बित्तिकै त्यसको एउटा अर्थ हुन्छ गोलो गोलो, लाम्चो लाम्चो, भित्रपट्टि खोक्रो भएको, त्यहाँ कुनै वस्तु हाल्यो भने अट्न सक्ने, चाहे पानी हालोस्, चाहे दही दुध हालोस्, चाहे अन्न हालोस्, जे पनि हाल्यो भने अट्न सक्ने कुनै एउटा आकार भएको मूर्त रूप भन्ने दिन्छ घैँटो भन्ने। त्यसको अर्थ त्यस्तो निक्लिन्छ। भनेपछि सारा वस्तु त्यही हो। कसैले रुख भन्यो, ट्री भन्यो भनेदेखि, वृक्ष भन्यो भनेदेखि त्यसलाई ढुङ्गाको अर्थ त दिँदैन त्यसले। त्यसले त्यस्तै माटोको अर्थ पनि दिँदैन, कुनै भाँडाकुँडाको अर्थ पनि दिँदैन। के देखिन्छ भनेदेखि एउटा चाहिँ नि फेद भएको, हाँगाबिँगा भएको, पातहरू भएको ठुलो एउटा रुख भन्ने त्यस्तो अर्थ निक्लिन्छ। हो, संसारका जति पनि पदार्थहरू छन्, संसारमा जति पनि पदार्थहरू वस्तुहरू छन्, ती सबैको एउटा न एउटा शब्द हुन्छ त्यसलाई बताउने, र त्यो शब्द पनि अर्थ हुन्छ। यसरी शब्द र अर्थको रूपमा सम्पूर्ण चराचर जगतमा ब्रह्म नै देखा परेको छ। शब्दको रूपमा नि ब्रह्म देखा परेको हो। शब्दले बताइने जो अर्थ हो त्यसको रूपमा पनि ब्रह्म नै देखा परेको हो। उपादानं प्रपञ्चस्य ब्रह्मणो नान्य विद्यते तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतरत्। तपाईँलाई यहाँ एउटा उदाहरण दिइन्छ। पहिलो पटकमा के बताइयो भन्दाखेरि ब्रह्ममा स्पन्दन भएपछि माया खडा भयो, मन खडा भयो, यसैबाट संसारको सृष्टि भयो, मायाद्वारा संसारको सृष्टि भयो। अर्थात् ब्रह्म नभइकन माया सृष्टि भएन, माया सृष्टि नभइकन, माया खडा नभइकन संसार देखिँदैन। त्यसैले ब्रह्मले सृष्टि गर्ने होइन, सृष्टि गर्ने मायाले हो। यदि ब्रह्मले मायालाई सृष्टि गरेन भने माया नै छैन, कसरी संसार खडा गर्छ त्यसले? संसार खडा गर्ने कुरो भएन। ब्रह्ममा स्पन्दनै छैन भने माया नै खडा हुँदैन। स्पन्दन नभइकन, संवेदन नभइकन माया नै खडा हुँदैन। माया खडा नै भएन भने संसारको सृष्टि पनि हुँदैन। त्यसैले ब्रह्म स्पन्दन भएपछि माया खडा भयो, माया खडा भएपछि संसारको सृष्टि भयो भनेर यसरी बताइयो पहिला साधन अवस्थामा। अब साध्य अवस्थामा आएर के बताइन्छ भन्दाखेरि यो सम्पूर्ण चराचर जगत जो छ यो सबै ब्रह्म नै हो, ब्रह्म नै हो भनेर बताइयो। एक स्टेप माथि गयो है। अब सम्पूर्ण चराचर जगत के हो? ब्रह्म नै हो, ब्रह्म सिवाय यहाँ केही पनि छैन। शब्द र अर्थको रूपमा जो कुरा देखेको संसारमा त्यो सबै ब्रह्म नै हो भनेर बताइयो। ब्रह्म बाहेक के पनि छैन भन्ने कुरो बताइँदैछ। जस्तो एउटा उदाहरणको लागि गुरुले शिष्यलाई के भन्नुभयो भनेदेखि विन्टर सिजन आएको थियो, हिमालको टाकुरामा बसेर तपस्या गर्न बसिरहे गुरु शिष्यहरू। एकदम चिसोको समय आयो, विन्टर सिजनमा, विन्टर सिजन त्यो पनि हिमालमा, त्यो पनि टाकुरामा। अब हिउँ पर्यो, टन्न हिउँ पर्यो। हिउँ परेपछि अब हिउँ बढ्दै बढ्दै गयो, टेम्परेचर यस्तो घट्यो यस्तो घट्यो कि माइनस कति डिग्री पुग्यो कति पुग्यो, माइनस 10 20 25 30 पुग्यो। अब माइनस भनेपछि हिउँ त झन् झन् थपिँदै गयो, पग्लिने कुरो त भएन। अब गुरुले के भन्नुभयो भन्दाखेरि अब साधन अवस्थाको शिष्यलाई गुरुले के भन्नुभयो भनेदेखि, हेर शिष्य, यदि तापक्रम बढ्यो भने अथवा स्प्रिङ सिजन आयो, स्प्रिङ सिजन, समर सिजन आयो भनौँ न, समर सिजन जब आउँछ, समर सिजन आएपछि अब तापक्रम बढ्छ। तापक्रम बढ्दै गएपछि यो हिउँ पग्लेर पानी बन्छ र नदीहरू बग्छन्, मजासँग बग्छन्, नदीहरूमा धेरै पानी हुन्छ, बढ्दै जान्छ यिनीहरू। किन हुन्छ नि भन्दाखेरि तापक्रम बढ्यो, हिउँ पग्ल्यो, नदीहरू बढ्दै गए, नदीमा पानीहरू धेरै हुँदै गयो। जति जति तापक्रम बढ्दै जान्छ त्यति त्यति हिउँ पग्लिन्छ, त्यति हिउँ पग्लेपछि त्यति चाहिँ पानी बनेर जान्छ, सबै हिउँहरू पानी बनेर जान्छन्। हिउँ पग्लनको लागि तापक्रमको आवश्यकता पर्दछ। अहिले विन्टर सिजन हो, तापक्रम कम छ र हिउँ थपिँदै गयो, खोला नालाहरूमा पनि पानी कम हुँदै जान्छन्। जब चाहिँ समर सिजन आउँछ, गर्मी सिजन आउँछ, उष्णता बढ्छ, त्यसपछि तापक्रम पनि बढ्दै जान्छ। तापक्रम बढ्दै गएपछि हिउँ पग्लिन थाल्छन्, पग्लेपछि नदीमा पानीको मात्रा बढ्दै बढ्दै जान्छ भने साधन अवस्थामा गुरुले शिष्यलाई यो एक्जाम्पल हो। अब त्यो चेलाले विचार गर्दै गयो गयो, अब त्यो चेला चाहिँ साधना पुरा गर्दै साध्य अवस्थामा पुग्न लाग्यो। साध्य अवस्थामा पुग्ने बेलामा गुरुले के भनिदिनु भयो भनेदेखि, हेर शिष्य, यो सम्पूर्ण तिमीले नदीहरूमा जो पानी देखेका छौ नि, सबै पानीहरू के हो? सबै पानी हिउँ त हो नि, सबै हिउँ हो यो भनिदिनु भयो। यहाँ उष्णताको कुरा गर्नु भएन, उष्णताको कुरा साधना अवस्थाका कुराहरू, उष्णताको कुरा गर्नु भएन। के भनेदेखि खोला नालाहरूमा जो पानी आनि निक्लेका छन्, पानीहरू बढेका छन्, पानी जो बगिरहेको छ, पानी धेरै आइरहेको छ, हेर शिष्य, यो सबै पानीहरू के हो? यो सबै पानीहरू हिउँ हो, हिउँको रूप हो जम्मै। हिउँले नै पानीको रूप लिएको छ, हिउँ नै पानीको रूपमा देखा परेको छ। तिमीले देखेको सारा पानीहरू हिउँ नै हो भनेपछि गुरुले भनेको कुनै गल्ती छ त्यहाँ? पहिला हिउँलाई उष्णता, टेम्परेचर बढ्यो, उष्णता बढ्दै गयो, गर्मी बढ्दै गयो भने पग्लेर पानी बन्छ भने पनि ठिक। अहिले पानीको रूपमा सारा कुरा सबै देखिएको पनि हिउँ नै देखिएको हो भन्दा पनि ठिक, हिउँ नै हो यो, पानी नै के हो? हिउँ हो, हिउँको रूप हो यो, अर्को रूप हो यो। खालि अब हुनु पर्यो के भन्दाखेरि टेम्परेचरको कुरा मात्रै हो। हुन चाहिँ टेम्परेचरको कुरा नगर्ने हो भने खोलामा देखेका, नदीमा देखेका पानीहरू हिउँ नै हो भनेर बुझ्नलाई कुनै गाह्रो छ र? छ र? त्यही हिउँ पग्लेर पानी भएको होइन र? साधना त गरेर आइसक्यो नि, गुरुले पहिले बताइसक्नुभयो नि, यो उष्णता बढेपछि हिउँ पग्लेर पानी बनेछ भन्ने कुरो त यो साधना त गराइसक्नु भयो नि गुरुले। अब किन साधना बसिरहने? तिमीले देखेका खोला नालाका पानी, नदीका पानी जम्मै हिउँ हो, हिउँको अर्को रूप हो, हिउँ नै पानीको रूपमा देखा परेको हो, यो सबै पानी हिउँ नै हो भनेर बुझ्नलाई कसैले छेक्छ र? के अप्ठ्यारो हुन्छ र? हुँदैन। त्यस्तै यहाँ पनि सृष्टिमा पनि जगत देखिनुमा पनि साधनामा भएको शिष्यलाई गुरुले के बताउनु भयो भन्दाखेरि, हेर शिष्य, ब्रह्ममा स्पन्दन भएपछि माया खडा हुन्छ, मायाद्वारा जगत सृष्टि हुन्छ। माया प्रकृति र पुरुषद्वारा सृष्टि हुन्छ भने पनि यही हो। किन भन्दाखेरि पुरुष त परमात्मा हो, भगवान हो, ब्रह्म हो। प्रकृति भनेको त्यही माया हो। पुरुष अर्थात् ब्रह्म भएन भने, ब्रह्ममा स्पन्दन भएन भने माया खडा हुँदैन। माया खडा नै भएन भने जगतको सृष्टि हुँदैन। टेम्परेचरै घटेन भने हिउँ पग्लिँदैन, नदीहरूमा पानी देखिँदैन, कम हुन्छन्। माथि माथिको हिउँ कहाँ पग्लिन्छ, तल तल चाहिँ टेम्परेचर बढ्दै जान्छ र पो तल तल चाहिँ पग्लिँदै जान्छ। माथि टुप्पोतिर हिमालको अग्लो अग्लो हिमालमा टेम्परेचर त्यहाँ बढेकै छैन, त त्यहाँको पानी पनि बनेको छैन, त्यहाँ हिउँको ढिक्कै भएर झन् थपिया हुन्छ। त्यसै गरी यो सारा देखिएको जगत ब्रह्म नै हो भन्नुमा अत्युक्ति नहोला। किन भन्दाखेरि यो ब्रह्मको स्पन्दन भयो भने माया खडा हुन्छ, मायाद्वारा संसारको सृष्टि हुन्छ। यो साधन अवस्था। साध्य अवस्थामा अब मायाको कुरा गरिएन, स्पन्दनको कुरा गरिएन, सिधै के बताइयो भन्दाखेरि सारा देखेको वस्तुहरू ब्रह्म नै हो। चाहे मायाद्वारा खडा भएको होस्, चाहे स्पन्दन भएर हो, जे गरी भए पनि जो देखा परेको हो त्यो सिधै ब्रह्म हो, ब्रह्मको अर्को रूप हो। ब्रह्मले नै आफ्नो सच्चिदानन्द स्वरूपलाई, आफ्नो अस्थि भाँति प्रिय रूपलाई नछोडिकन के देखियो? जगतको रूपमा देखा पर्यो। जसरी हिउँले आफ्नो चिसोपनालाई नछोडिकन, आफ्नो स्वभाव चिसोपनालाई नछोडिकन पानीको रूपमा देखा पर्यो हिउँले, त्यसै गरी ब्रह्मले आफ्नो अस्थिभाँति प्रिय रूपलाई नछोडिकन जगतको रूपमा देखा पर्यो। जगतका हरेक वस्तुहरूमा, कण कणमा, अणु अणुमा, परमाणु परमाणुमा अस्थिभाँति प्रिय रूप छ। किनकि ब्रह्म व्यापक भएको हुनाले त्यहाँ पनि छ। सम्पूर्ण जगतका दृश्य पदार्थहरूमा ओतप्रोत भएर भित्र भित्र कण कणमा, अणु अणुमा, परमाणु परमाणुमा त्यही ब्रह्म प्रवेश गरेको हुनाले सबै ब्रह्मै ब्रह्म मात्र छ। अरू के छ त? अब के पनि छैन। स्पन्दनका कुरा तल एक सिँढी तलका हुन्, मायाका कुरा एक सिँढी तलका हुन्। जो झट्टै देखियो, जो देखिने बित्तिकै ब्रह्म हो भन्न किन गाह्रो भयो र? पानी देखियो भने त्यो पानी हिउँ हो भनेर भन्दा मनमा के बुझ्नु पर्यो भन्दाखेरि हिउँ पग्लेर पानी भएको हो भनेर बुझ्नु परेन। त्यस्तै यहाँ पनि यो देखिया सबै ब्रह्म हो भन्नुमा के हो भन्दाखेरि ब्रह्ममा स्पन्दन भएछ, स्पन्दनद्वारा माया खडा भएछ, मायाद्वारा प्रकृति र पुरुष माया भएर खडा भएको रहेछ, मायाद्वारा ब्रह्म र माया भएर खडा भएको छ भनेर भएको रहेछ भन्नुमा के बुझ्दा के अप्ठ्यारो पर्यो र? त्यो सबै के हो त? ब्रह्म होइन त? सबै ब्रह्म त ब्रह्मै हो, ब्रह्म सिवाय केही पनि छैन। यदि ब्रह्ममा स्पन्दन भएन अरे ल भने माया खडा हुन्छ? हुँदैन। माया खडा भएन भने द्वैत देखिन्छ? देखिँदैन। अब स्पन्दन भयो, माया खडा भयो, माया खडा भएपछि के देखियो भनेदेखि जगत देखियो। के देखियो? अन्तबाट कहीँबाट ल्याएको हो? ब्रह्मदेखि बाहेक अन्तबाट कुनै जगत भन्ने वस्तु ल्याएको हो के हो? होइन। त्यो त ब्रह्मको अस्थिभाँति प्रियलाई नलिकन नलिकन जगत देखा पर्या हो। ल कुनै एउटा सिद्ध गरेर देखाउँ त हामीले, कुनै एउटा वस्तु जुनसुकै वस्तु देखाए पनि एउटा मात्रै, धेरै देख्नु पर्दैन, एउटा मात्रै कुनै वस्तु ब्रह्मको अस्थि भाँति र प्रिय रूपलाई नलिकन नलिकन ल सिद्ध होस् त एउटा वस्तु, कुनै पनि वस्तु सिद्ध हुँदैन यहाँ। ब्रह्म छ भन्ने, अस्थि भनेको छ भन्ने, भाँति भनेको भान हुने र प्रिय भनेको प्रिय लाग्ने, यो तिनवटालाई छोडेर यो त ब्रह्मको रूप हो, छोडेर कुनै वस्तु सम्भव छ? सम्भवै छैन। त्यस कारणले अस्थि भाँति प्रिय रूप लिनुको अर्थ ब्रह्मलाई लिनु हो, ब्रह्म नै यो रूपमा देखा पर्नु हो। त्यसैले ब्रह्म के जगत के हो? ब्रह्मको विवर्त हो।
विवर्त भनेको के हो? ब्रह्मले आफ्नो अस्ति भाँति प्रिय रूपलाई नछोडिकन अर्को रूपमा देखा पर्यो, अर्को रूपमा देखा पर्यो। यहाँ पहिला के हो? ब्रह्म देखिने वस्तु होइन, अब वस्तु देखिने त होइन, नदेखिने वस्तु हुँदा हुँदै पनि के भयो त भन्दाखेरि अस्ति भाँति प्रिय रूपलाई लिएर अर्को रूपमा देखा पर्यो, द्वैत रूपमा देखा पर्यो, भेद रूपमा देखा पर्यो, दृश्य बन्यो। हेर्नु भन्ने बित्तिकै के हो? त्यो देखा त विवर्त भनियो। यो देखा विवर्त हो, ब्रह्म नै देखा पर्यो, अर्को वस्तु देखा पर्यो। विवर्तको अर्थ ब्रह्म नै देखा परेको हो, देखियो, अदृश्य वस्तु पनि देखियो। विचार गर्ने कुरो यो अदृश्य वस्तु पनि देखियो, अस्ति भाँति प्रिय रूपलाई लिएर अर्को रूप बनाइदियो, देखियो। हिउँ नै, हिउँमा कुनै पग्लिन सक्ने शक्ति त थिएन, हिउँ त थुप्रेर बसिरहने चिज थियो। टेम्परेचर बढिसकेपछि त्यो हिउँमा चलन क्रिया आयो, बग्न सक्ने सामर्थ्य आयो, बग्छ। अब हिउँ पग्लेपछि खसर तलतिर बग्दै जान्छ, पानी भएर तलतिर तलतिर बग्दै जान्छ। हिउँमा त्यो आयो नि त सामर्थ्य, टेम्परेचर बढेपछि। त्यस्तै बग्ने क्रिया आयो नि त, त्यहाँ त्यो हिमालको टुप्पामा हुन्जेल हिउँको डल्लो हुन्जेल त बग्ने क्रिया थिएन उसमा। त्यस्तै यहाँ पनि ब्रह्ममा कुनै चलन क्रिया छैन, ब्रह्म त अक्रिय, कुनै क्रिया गर्ने वस्तु होइन, कर्म गर्ने वस्तु त होइन, तर कर्म गर्न थाल्यो उसले। के कर्म गर्न थाल्यो? देखा पर्ने, दृश्य बन्ने कर्म हुन थाल्यो। अस्थिभाँति रूपलाई छोड्यो, अस्थिभाँति प्रियलाई छोडेको छोडेन नि, आफ्नो स्वरूपलाई छोडेको छैन। हिउँले आफ्नो चिसोपनालाई छोडेको छोडेन, पानी बन्दाखेरि, हिउँ पानी बन्दाखेरि आफ्नो आफ्नो चिसोपनालाई, आफ्नो स्वभाव त चिसोपनालाई छोडेको छ कि छैन नि? छोडेको छैन। भला टेम्परेचर बढेपछि अलि तातो भयो होला पानी, तर त्यही पानी चिसै हो। उमालेर राखिदियो भने पनि, त्यही पानीलाई उमालेर राखिदियो भने पनि एकछिनपछि आफ्नो स्वभावमै आउँछ, त्यो पानी चिसोको चिसै हुन्छ। उसको स्वभाव छोड्दैन उसले। तपाईँले जबरजस्ती त्यसलाई तातोमा हालेर पानी उमालेर भक्क भक्क पकाए पनि एकछिनपछि त्यो हिउँलाई पकाउनु भयो भने पनि, पानी बन्यो भने त्यो पानीको रूप हुँदाखेरि पनि एकछिनपछि त्यो पानी चिसो नै हुन्छ, उसले आफ्नो स्वरूपलाई छोड्दैन। त्यसै गरी ब्रह्मको अस्थिभाँति प्रिय रूप हो। ब्रह्मले आफ्नो अस्थिभाँति प्रिय रूपलाई नछोडिकन अर्को रूपमा देखा पर्दाखेरि पनि त्यो देखा परेको वस्तुको रूपमा पनि अस्थिभाँति प्रिय छ। हरेक वस्तुमा अस्थिभाँति प्रिय छ। त्यसैले सारा जगत ब्रह्म नै हो, ब्रह्म सिवाय के पनि छैन। यो कुनै अप्ठ्यारो छ कुरा बुझ्नलाई? केही अप्ठ्यारो छैन नि, कि छ त? छैन, पटक्कै छैन। ब्रह्म हो सिधै बुझ्नु न। अब किन मायालाई ल्याउनु पर्यो, किन स्पन्दनको कुरा ल्याउनु? माया र स्पन्दनका कुरा तल तल कुराहरू हुन्। तपाईँले पहिलो पटकमा बुझ्नु पो मायाद्वारा देखा परेको छ यो सबै कुरा यस्तो हो, स्पन्दन भएपछि माया खडा हुँदो रहेछ भन्नु पर्यो। अब तपाईँ सधैँ साधनामा बस्ने हो र अब त साध्य अवस्थामा पुग्ने हो नि, ब्रह्म हुने हो नि। त्यो ब्रह्म हुने हो भने सबै ब्रह्म नै हो भनेर निश्चय गर्ने हो। त्यस कारणले विवर्त हो। जगत के हो? ब्रह्मको विवर्त, विवर्तवाद छ। त्यसैले वेदान्तमा तिनवटा वाद मानिन्छ, एउटा दृष्टि सृष्टिवाद, अर्को सृष्टि दृष्टिवाद र अर्को विवर्तवाद। गुरूपुर्णिमाको अंश दोस्रो। शब्द र अर्थको रूपमा ब्रह्म नै देखा परेको छ। यद्यपि ब्रह्म दृश्य होइन, देखिने वस्तु होइन, तर संसारमा जति पनि वस्तुहरू पदार्थहरू छन् तिनीहरूलाई बताउने कुनै एउटा शब्द हुन्छ र ती शब्दको अर्थ हुन्छ। त्यो शब्दले बताएको अर्थको रूपमा त्यो अर्थको जुन रूप हो त्यो रूपको दायाँ बायाँ तल माथि भित्र बाहिर सबैतिर चारै दिशा दसैँ दिशामा ब्रह्म व्याप्त भइरहेको छ। अस्ति भाँति प्रिय रूपले अस्थिभाँति प्रिय रूपले रहिरहेको छ। सबैतिर व्याप्त भएर रहेको हुनाले त्यो शब्दले बताइएको जो अर्थ हो त्यो अर्थको रूपमा व्यापक भएको कारणले गर्दाखेरि ब्रह्म नै देखा परेको छ, ब्रह्म बाहेक अर्को छैन। उपादानं प्रपञ्चस्य ब्रह्मणो नान्य विद्यते तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्ते न चेतरत्। सम्पूर्ण प्रपञ्चको दृश्य पदार्थहरूको द्वैत प्रपञ्चको उपादान कारण ब्रह्म हो, ब्रह्म बाहेक केही पनि छैन। त्यस कारण सारा प्रपञ्च नै ब्रह्म नै हो भनेर भनिन्छ, किनकि ब्रह्मदेखि बाहेक अरू केही पनि छैन व्यापक भएको हुनाले। जब अहम भनेर संवेदनको स्फुरण हुन्छ, जब अहम भनेको म भनेर संवेदनको स्फुरण हुन्छ भनेको चलन क्रिया हुन्छ। चलन क्रिया हुन साथ के हुन्छ? संसार देखिन्छ। अनि संसार देखिएपछि वासना, संसारमा विभिन्न वस्तुहरू हुन्छन्, ती सबभन्दा विभिन्न वस्तुहरू भोग्य वस्तुहरू हुन्। त्यो भोग्य वस्तुहरूको भोग्नका लागि वासनाको स्फुरण हुन्छ। अब वासना त सुसुप्त अवस्थामा छ, वासनाको स्फुरण हुन्छ। अनि वासनाको स्फुरण भइसकेपछि त्यो भोग्य वस्तुमा संसारका सबै भोग्य वस्तुहरूमा के हुन्छ? सत्य लाग्दछ, संसारको सत्य लाग्दछ हामीलाई। स्वप्नबाट जागेपछि वासनाले युक्त भएको जो स्वाप्निक प्रपञ्च छ त्यो सबै स्वाप्निक प्रपञ्च के हुन्छ? नाश हुन्छ। स्वप्नबाट जागेपछि त नाश भइहाल्छ, रहँदैन केही पनि, मिथ्या सिद्ध हुन्छ यो। त्यसरी नाश भए झैँ आत्मामा जागेपछि जाग्रतका सारा पदार्थहरू पनि नाश हुन्छन् अथवा मिथ्या सिद्ध हुन्छन्। कुरा बुझ्यो कि बुझेन? स्वप्नबाट जागेपछि, बिउजेपछि स्वप्नमा देखेका वासनाद्वारा युक्त भएको, वासनाले युक्त भएको जो स्वाप्निक प्रपञ्च थियो त्यो सारा स्वाप्निक प्रपञ्च के हुन्छ? बिउजिने बित्तिकै नाश हुन्छन्, केही पनि रहँदैनन्, केही पनि हुँदैनन् त्यहाँ। ए मैले देखाएको त मिथ्या पो रहेछ, होइन रहेछ, भएको वस्तु त होइन रहेछ, भए त अहिले पनि देखिनु पर्ने, यो त मिथ्या रहेछ जसो भने यस्तो जस्तो दृढ निश्चय हुन्छ। त्यसै गरी आत्मामा जागेपछि, आफ्नो स्वरूपमा जागेपछि यो जाग्रतका सारा पदार्थहरू पनि नाश हुन्छन् अर्थात् मिथ्या सिद्ध हुन्छन्। अहिले जो संसारमा रुमलिएको जीव छ कस्तो छ भने वासनाको पोको बोकेर आएको छ। यसले आउँदाखेरि, जन्मेर आउँदैखेरि यहाँ कति बस्ने, कति भोग्ने, के के, कति सुख भोग्ने, कति दुःख भोग्ने, सबै त्यो वासनाको पोको बोकेर आएको छ यो संसारमा। आएर के छ? रुमलिएको छ यो जीव, यो जीवात्मा रुमलिएको छ। यो जीव कस्तो छ भन्दाखेरि एउटा भनिन्छ नि उदाहरणको लागि फुटबल छ, फुटबल जस्तै हो यो। यो सब फुटबल जस्तै हो। फुटबल के हुन्छ भन्दाखेरि फुटबललाई उसले पनि लात्ताले हान्छ, उसले पनि लात्ताले हान्छ, एकापट्टिको दलले पनि लात्ताले हान्छन्, अर्कोपट्टिको दलले पनि लात्ताले हान्छन्, सबैको लात खाएर पनि त्यो फुटबलले कहिले पनि शान्ति पाउँदैन, सबको लात खाएर पनि। त्यस्तै यो वासना बोकेर संसारमा रुमलिएको जो जीव हो यो पनि फुटबल जस्तै हो, सबको लात खान्छ यसले, लात खाएर पनि यसलाई शान्ति कहिले हुँदैन। कहिले श्रीमानको लात खान्छ, कहिले श्रीमतीको लात खान्छ, कहिले छोराको लात खान्छ, कहिले छोरीको लात खान्छ, कहिले ज्वाइँ, ससुरा, भान्जा, भतिजा, सारा नोकर चाकर दुनियाँ व्यक्तिहरूको पनि यसले लात खान्छ। लात खाएर पनि शान्ति पाएको भए त हुन्थ्यो, यसले शान्ति पाउँदैन। यो वासनाको बोको आएको छ। यो आत्मामा अहङ्कार रूपी नेत्र खोलेपछि संसार देखिन्छ है। कस्तो नेत्र नि? आत्मामा त संसार छैन, आत्मामा संसार छैन, आत्मा त शुद्ध बुद्ध मुक्त स्वरूप हो। तर त्यही आत्मामा अहङ्कार रूपी नेत्र, अहम भनेपछि म भन्ने भावना जो गर्दछ, म भनेको अहङ्कार, त्यो अहङ्कारको नेत्र खोलेपछि संसार देखिन्छ र सत्य झैँ लाग्छ यसलाई, संसारका पदार्थहरू सत्य झैँ लाग्छ र ऊ बन्धनमा पर्छ। त्यसैले धेरै घडा भए पनि सबै फुटाए, धेरै घडा अगाडि राखेको छ भन्नुहोस्, धेरै घडा भए तापनि सबै फुटाएर एउटा महाकाश मात्र बाँकी रहे झैँ घटाकाश त सबै फुट्यो, धेरै घडा थियो र पो हरेक घडाभित्र घटाकाश थियो, तर सबै घडा के अरे त माटा घैँटो फुटाइदियो।
सबै घैँटा फुटाइसकेपछि अब सबै घटाकाश त रहँदैन कुनै पनि। के रहन्छ त भन्दाखेरि एउटा महाकाश मात्र बाँकी रहन्छ। धेरै घडा फुटाएर घटाकाश धेरै नाश भए तापनि जब एउटा महाकाश बाँकी रहन्छ त्यो कहिले पनि नाश हुँदैन। रहे झैँ त्यो एउटा महाकाश मात्र बाँकी रहे झैँ अहङ्कारको नाश गरेदेखि अनन्त जगत पनि नाश हुन्छ। के को नाश गरे? अहङ्कारको, म यस्तो हुँ भन्ने जो अहङ्कार हो, मको जो आकार हो, आकार म त निराकार स्वरूप हो। त यसलाई चाहिँ के भन्छ सगुण साकार रूपमा अर्थात् थुल शरीरमा कहिले देहत्रयमा म भन्ने बुद्धि गर्छ। तिनवटा देहमा, थुल देह, सूक्ष्म देह र कारण देहमा म भन्ने बुद्धि बनाउँछ, अहङ्कार गर्छ। हो, त्यो अहङ्कार गरिसकेपछि के हुन्छ? ऊ संसारमा घुमिरहन्छ। जब यो अहङ्कार नाश हुन्छ, यो नाश हुने बित्तिकै के हुन्छ? अनन्त जगत नाश, आफूलाई पनि केही बाँकी रहन्छ, आफूले केही पनि हुँदैन। अनादिकालदेखि देखा परेको, अनन्तसम्म देखा परिरहने जो जगत हो त्यो पनि नाश हुन्छ, केही रहँदैन। के तपाईँ तुर्य पदमा स्थित हुनुभएको छ? तपाईँलाई ज्ञान भएको छ? तुर्य पदमा स्थित भएको छ, अर्थात् ब्रह्मज्ञान भएको छ भनेर सोधेँ मैले। ब्रह्मज्ञान भएको छ भन्दाखेरि यसको उत्तर दुई प्रकारले आउँछ। एउटा उत्तर हो अज्ञानीलाई दिने। अज्ञानीलाई सविकल्प उत्तर दिइन्छ भने ज्ञानीलाई चाहिँ मौन रूपले उत्तर दिइन्छ। ज्ञानीलाई जो मुमुक्षु छ, ज्ञान प्राप्त गर्न लागेको छ, त्यसको लागि दिने उत्तर चाहिँ यो मौन हो। तपाईँलाई ज्ञान भएको छ, तपाईँ समाधिमा हुनुहुन्छ, तपाईँ तुर्यावस्थामा हुनुहुन्छ भनेर सोध्नुको अर्थ के हो भन्दाखेरि ऊ स्वरूपमा स्थित हो। त उसले यदि स्वरूपमा स्थित छ भनेदेखि उसले बोल्न मिल्दैन, बोल्यो भने त फेरि सविकल्प हुन्छ, द्वैतमा आउँछ। त्यसैले के हुन्छ त ऊ मौन बस्दछ, चुप लाग्नु। त्यसैले बोलेको र चिताएको कुरा सविकल्प हुन्छ। सविकल्प चाहिँ इन्द्रिय, मन र वाणीले जस्तो निर्विकल्प आत्मालाई जान्दैनन्। हाम्रा इन्द्रिय, मन र वाणी चाहिँ सविकल्प विकल्पले सही छन्, सविकल्प हुन्। यस्तो सविकल्प इन्द्रिय, मन र वाणीले निर्विकल्प आत्मालाई जान्दैनन्। त्यस कारणले मन रहित हुनुपर्छ। अब अग्निमा जसरी उष्णता रहिरहन्छ, वायुमा स्पन्दन भइरहन्छ, भए झैँ आत्मामा जगत छ। हेर्नुहोस्, आत्माको स्वभाव के हो? जगत छ। अग्निको स्वभाव उष्णता हो, वायुको स्वभाव स्पन्दन हुनु हो, चल्नु हो भने आत्मामा चाहिँ जगत हुनु हो। आत्मालाई आत्मा भनेर नजान्ने बित्तिकै जगत खडा भइहाल्छ नि, अन्तबाट आउनै पर्दैन। आत्मालाई आत्मा नजान्नुको नाम अज्ञान हो। त अज्ञान हुने बित्तिकै अज्ञानद्वारा जगत खडा भइदिन्छ। अब त्यसैले आत्माको स्थितिमा रहनु ब्रह्मरूप ज्ञान हो भने आत्मा भनेको आफ्नो आत्माको स्थितिमा रहनु ब्रह्मरूप ज्ञान हो भने स्थिति हुनुभन्दा अगाडि, आत्मामा स्थिति हुनुभन्दा अगाडिसम्मको आत्माको ज्ञान भनेको ब्रह्मको ज्ञान हो। ब्रह्मको ज्ञान है, यहाँ एउटा ब्रह्मरूप ज्ञान र एउटा ब्रह्मको ज्ञान बताइएको छ। उस्तै उस्तै लाग्छ। आत्माको स्थितिमा रहनु के हो? ब्रह्मरूप ज्ञान हो। म आत्मस्वरूप हुँ भनेर निश्चय गरेर बस्नु के हो? ब्रह्मरूप ज्ञान हो। भने म आत्मा हुँ भनेर त्यो स्थिति हुनुभन्दा पहिले सम्मको जो आत्माको ज्ञान हो, आत्मा यस्तो छ उस्तो छ भनेर बताएर जो जानेको ज्ञान हो भने त्यो ज्ञान चाहिँ कस्तो भने त्यो आत्माको ज्ञान भनेको ब्रह्मको ज्ञान हो। ब्रह्मको ज्ञान, ब्रह्मरूप ज्ञान होइन, ब्रह्मको ज्ञान अन्तःकरणले युक्त। ब्रह्म व्यापक छ, दोस्रो वस्तु केही छैन, त्यसैले कार्यकारण भाव बन्दैन र वस्तु सिद्ध पनि हुँदैन। किन कार्यकारण भावै छैन भनेदेखि कुन वस्तु सिद्ध हुन्छ र कुनै पनि हुँदैन। त मरुभूमिको पानी मिथ्या देखेर पिउन खोज्नु मूर्खता मात्र होइन र। मरुभूमिमा पानी देख्यो उसले, कस्तो पानी देख्यो भने मिथ्या पानी देख्यो। त्यो मिथ्या पानीलाई देखेर पिउन खोज्नु मूर्खता मात्रै हो, किनकि त्यहाँ पानी छैन, पानी देखिया चाहिँ हो तर मूर्खता त्यो पानी चाहिँ छैन, त्यस कारण त्यो पानी खोज्न जानु मूर्खता हो। एउटाले भनेछ, के भन्छ भने बन्ध्या पुत्रको काँधमा चढेर नदी पार गर्छु भनेर भन्नु। कसको काँध चढेर? बन्ध्या पुत्रको। बन्ध्या पुत्रको काँधमा चढेर नदी पार गर्छु भनेर भन्नु र संसारका भोगमा रमाउँदै के भन्छ ऊ मुक्त हुन्छु भनेर भन्नु उस्तै हो। संसारको भोगमा रमाएर काहीँ मुक्त हुन्छ? हुँदैन नि। त्यसैले संसार सुखासक्तम ब्रह्मज्ञोमिति वादिनं ब्रह्मकर्मो उभय भ्रष्टम त्यम त्यजेदि अन्तजम यथा। संसारको सुखमा पनि लागिरहेको छ, महात्मा हुँ पनि भन्छ भने त्यो व्यक्ति त चाण्डाल जस्तै हो, त्यसलाई त्यागिहाल्नुपर्छ भनेर शास्त्रले बताएको छ। एउटा उदाहरण दिइन्छ। कुनै एउटा ठुलो ढुङ्गो छ, त्यो ढुङ्गोमा चाहिँ एउटा चित्र बनाएछन्। कस्तो बनाए? कोरेर, लेखेर होइन, कोरेर, एउटा हतियारले त्यो ढुङ्गो क्वार क्वार कोरेर बनाए एउटा चित्र अथवा मूर्ति। त्यो चित्र अथवा मूर्ति, ढुङ्गामा कोरेको चित्र अथवा मूर्ति ढुङ्गोभन्दा भिन्न हो कि ढुङ्गै हो? कोरे त ढुङ्गै कोरेर बनाएको हो, त्यहाँ चित्र देखिन्छ भने त्यो कोरेर बनाएको त्यो चित्र अथवा मूर्ति ढुङ्गाभन्दा भिन्न होइन, ढुङ्गाभन्दा भिन्न होइन। ढुङ्गो हटाइदियो भने त्यो रहन सक्दैन, त्यसले ढुङ्गोभन्दा भिन्न नै होइन। त्यसै गरी आत्मामा कल्पनाद्वारा देखिएको जगत, कुरा भन्नु न, आत्मामा कल्पनाद्वारा देखिएको जगत आत्माभन्दा भिन्न होइन। आत्मामा जगत छैन। कसरी खडा गर्यो? कल्पनाद्वारा। कल्पनाद्वारा देखियो त्यो जगत, देखियो भने त्यो आत्माभन्दा भिन्न होइन, त्यो कल्पनाद्वारा खडेको वस्तु मात्रै मिथ्या हो। निद्रारूपी दोषले गर्दा सपनामा कहिलेकाहीँ एकदम डरलाग्दो पनि देखिन्छ। डरलाग्दो सपना देखेपछि दुःखाकार वृत्ति पनि हुन्छ, सपनामा दुःखाकार वृत्ति पनि हुन्छ र सुसुप्ति पनि हुन्छ। सुसुप्ति हुन्छ अनि त्यसपछि उसले भुसुक्क निदाउँछ पनि, सुसुप्ति हुन्छ उसलाई, सुसुप्तिमा सुखाकार वृत्ति हुन्छ। हेर्नुहोस्, स्वप्नमा डरलाग्दो सपना देखियो, दुःखाकार वृत्ति भयो। त्यसपछि ऊ निदा आयो, सुखाकार वृत्ति भयो। दुःख र सुख दुइटै आयो, सुखाकार वृत्ति भयो। त्यसै गरी बिउजेपछि नि है, बिउजेपछि अब त्यहाँ निद्रा पनि छैन, अनि त्यहाँ चाहिँ स्वप्नको जस्तो अरू केही पनि छैन, त्यहाँ डरलाग्दो चिज पनि छैन। त्यसैले बिउजेपछि दुवै वृत्ति हराए, सुखाकार वृत्ति पनि हरायो, दुःखाकार वृत्ति पनि हरायो। स्वप्नको दुःखाकार वृत्ति पनि हराएर सुसुप्तिको सुखाकार वृत्ति पनि हरायो, दुवै वृत्ति हराए झैँ अनादि मायामा सुतेको जो जीव हो यो आफ्नो स्वरूपमा जाग्यो भनेदेखि के हुन्छ? उसका दुवै वृत्ति हराउँछ। अब दुवै वृत्ति हराउँछ। दुवै वृत्ति भनेको के हो भन्दाखेरि एउटा चाहिँ नि सुखाकार वृत्ति, अर्को दुःखाकार वृत्ति, दुईटै वृत्ति हराउँछ उसको। अनादि मायामा सुत्या हो नि त यो, आफ्नो स्वरूपमा जाग्ने बित्तिकै अब माया छैन, माया नहुने बित्तिकै अब ऊ चाहिँ के हुन्छ, वृत्ति पनि उसको हराउँछ, वृत्ति पनि रहँदैन। जाग्रतको कारण अविद्या वा अज्ञान होइन है। जाग्रत खडा हुनुमा जाग्रतको कारण अविद्या वा अज्ञान होइन। कारण हुन कार्यभन्दा पहिला हुनुपर्छ, कारण हुनुपर्छ। कारण हुनको लागि, जगतको कारण हुनको लागि कार्यभन्दा पहिला कारण हुनुपर्छ। कुरा भन्नु न, कार्यकारण भाव देखिँदैछ यहाँ। सबैले भन्ने गरेका छन् यो जगत के हो, कसरी खडा भयो भन्दाखेरि यो चाहिँ अविद्याको कारणले खडा भयो भनेर सिधै भनिदिन्छन्, अज्ञानको कारण हो भनेर भनिदिन्छन्। तर यहाँ त्यो त साधन अवस्थामा भनियो, साध्य अवस्था आइरहेछ। साध्य अवस्थामा जगतको कारण अविद्या वा अज्ञान होइन है, होइन। कारण हुन त के हुनुपर्छ है, कार्यभन्दा पहिले कारण हुनुपर्छ। कार्य पछि हुन्छ, कारण भएपछि बल्ल कार्य हुन्छ। त्यसैले कार्यभन्दा पहिले कारण हुनुपर्छ। जस्तो उदाहरणको लागि स्वप्नमा कुमाले, माटो र घैँटो एकैपल्ट देखिन्छ। त्यसै गरी अविद्या र जगत एकैपल्ट देखिन्छ। स्वप्नमा चाहिँ कुमाले पनि देखिन्छ, माटो पनि देखिन्छ र घैँटो पनि देखिन्छ। कुमाले निमित्त कारण भयो, माटो उपादान कारण भयो, घैँटो कार्य भयो, त्यो एकैबाट देखिन्छ। एकैबाट देखे झैँ अविद्या र जगत चाहिँ एकैबाट देखिन्छ। अविद्याले गर्दाखेरि जगत देखिया, एकैबाट देखिन्छ। स्वप्नबाट जागेको व्यक्तिले स्वप्न प्रपञ्चलाई मिथ्या ठाने झैँ, हेर्नुहोस् है, स्वप्नबाट जागेको व्यक्तिले स्वप्नलाई के भन्छ, स्वप्नको सारा प्रपञ्चलाई मिथ्या ठान्दछ। ठाने झैँ ज्ञानवानले पनि जागत प्रपञ्चलाई मिथ्या ठान्दछन्। चित्त नफुर्नुको नाम निर्विकल्प होइन। निर्विकल्प कुरा आएको छ। निर्विकल्पको चित्त नफुर्नुको नाम निर्विकल्प होइन। चित्त नफुरे पनि अभाववृत्ति भइरहन्छ, त्यहाँ अभाव हुन्छ, त्यहाँ अभाववृत्ति भइरहन्छ। त्यो के हो त त्यसोदेखि निर्विकल्प के हो त? चित्त नफुर्नुको नाम निर्विकल्प होइन भने के हो त? सम्यक बोधको नाम निर्विकल्प हो। राम्रोसँग बुझेको जो बोध छ हो त्यो बोधको नाम चाहिँ निर्विकल्प हो, जहाँ जगतको अत्यन्त अभाव हुन्छ। जहाँ चाहिँ गएपछि त्यो सम्यक बोध भइसकेपछि त्यो निर्विकल्प जो समाधि हो त्यहाँ पुगेको व्यक्तिले जगत देख्दैन, जगतको अत्यन्त अभाव हुन्छ उसको लागि। आत्मालाई अद्वैत र जगतको अत्यन्त अभाव जान्नु कार्यकारण नभएकोले बोध हो। अत्यन्त अभाव जान्नु बोध हो। के हो? आत्मालाई अद्वैत र जगतको अत्यन्त अभाव जान्नु कार्यकारण नभएकोले के भन्छ? बोध हो यो। स्फुरण रूप चैतन्यको नाम जगत हो भने स्फुरण भइदियो, चैतन्यमा स्फुरण भइदियो। त चैतन्यमा स्फुरण हुनुभएको नाम के भन्छ? जगत खडा हुनु हो। त्यसैले स्फुरण रूप चैतन्यको नाम जगत हो भने अफुर नफुरेको चैतन्य चाहिँ ब्रह्म हो। कति छोटकरीमा जगत ब्रह्म के हो, जगत के हो, एउटै वाक्यमा मानिलिउँ। स्फुरण भएको छ, चैतन्यमा स्फुरण भइरहेको छ भने जाग्रत हो, उसले जाग्रत भइरहेछ भन्न ठान्छ। त्यसैले जब चाहिँ उसले स्फुरण चैतन्यको नाम जाग्रत हो भनिसकेपछि स्फुरण रूप लिँदैन उसले, तैपनि वासना त उसलाई गएको हुँदैन। स्फुरण रहित ब्रह्मसत्तामा शब्दको प्रवृत्ति हुँदैन भने शब्दको स्फुरण रहित ब्रह्मसत्तामा शब्दको प्रवृत्ति हुँदैन भने स्फुरण सहितमा त्रिपुटी हुन्छ। स्फुरण सहितमा चाहिँ त्रिपुटी हुन्छ। विश्वास भएन भने बाबुले दिएको ब्रह्मज्ञानले पनि शान्ति हुँदैन जस्तो सुखदेवलाई भएको छैन। अमृत पान गरे अमर हुन्छ भन्ने कुरा थाहा पनि छ, अमृतको घडाको नजिकै बसेको पनि छ, तर पनि अमर बनिँदैन अमृत पान नगरुन्जेलसम्म। त्यसै गरी आत्मा अमर पनि हो, आत्मा शरीरभित्रै पनि छ, तर विचारद्वारा हृदयमा धारण गरिँदैन भने, हृदयमा धारण गरिँदैन भने है, यहाँ विचारद्वारा हृदयमा धारण गरिँदैन भने अमर पनि बनिँदैन है, कहिले पनि अमर बनिँदैन। शरीरै हुँ भनेर बारम्बार मृत्यु हुन्छ। उसले शरीर म हुँ भन्छ, म हुँ शरीर भनेपछि शरीरको त प्रारब्ध हुन्छ, ऊ बारम्बार के हुन्छ, उसको मृत्यु भइरहन्छ। आफूलाई संसाररूपी समुद्रबाट निकालेर महान उपकार गर्ने व्यक्ति हुन्, सज्जन हुन्, जसबाट शान्ति प्राप्त हुन्छ, त्यसको सेवा गर्नुपर्छ। बरफको डल्लो बग्दैन जब त्यही बरफ पानी बन्छ अनि चलन क्रिया बग्ने काम हुन्छ। त्यसै गरी शुद्ध चिन्मात्र सत्तामा स्फुरण वा स्पन्दन, शुद्ध चैतन्यमा शुद्ध चिन्मात्रमा त्यो सत्ता हो, त्यो सत्तामा स्फुरण वा सम्पन्न सम्पादन स्पन्दन, स्फुरण वा स्पन्दन वा संवेदन हुँदा विष्णु र जाग्रत आदि देखा पर्दछन्। जीवले आफ्नै सङ्कल्पद्वारा स्वप्न देखे झैँ ईश्वरले सङ्कल्पद्वारा जगत खडा गर्छ। जसरी सेतो कपडामा अन्य रङ्गहरू सजिलैसँग लगाउन सकिन्छ, जसरी सेतो कपडामा अन्य रङहरू सेतो बाहेक अरू रङहरू सजिलैसँग लगाउन सकिन्छ, त्यसै गरी निष्काम कर्मद्वारा शुद्ध भएको चित्तमा, निष्काम कर्मद्वारा शुद्ध भएको चित्तमा ब्रह्मज्ञान सजिलैसँग स्थापित गर्न सकिन्छ। वर्षाको पानीले भिजेको वनजङ्गलमा आग लागि डढेलोको डर हुँदैन, आग लागि डढेलोको डर हुँदैन। त्यसै गरी आत्मज्ञान स्थित भएपछि तीन प्रकारको तापको दुःख हुँदैन। बुट्टेदार कपडामा रङ चढाउन नसकिए झैँ विषय वासना इच्छा कामना मनमा रहुन्जेल ब्रह्मज्ञानरूपी प्रकाश आलोकले अन्तःकरणलाई भिजाउन सक्दैन। आलोकले, प्रकाशको आलोकले अन्तःकरणलाई भिजाउन सक्दैन। कमलको पातलाई पानीले नभिजाए झैँ अलग्ग भएर बस्छ। धमिलो नभएको स्वच्छ सङ्ग्रो पानीमा, धमिलो नभएको स्वच्छ सङ्ग्रो पानीमा सूर्यको प्रकाश अथवा किरण तलसम्म पुग्छ। पुग्छ पुग्दैन हुन त? धमिलो कुनै एउटा भाँडामा पानी राख्नुहोस् बाटामा, त्यो पानी कि सङ्ग्रो पानी हुनुपर्छ, धमिलो नभएको हुनुपर्छ। त धमिलो नभएको स्वच्छ सङ्ग्रो पानीमा सूर्यको प्रकाश छ नि, जो किरण, त्यो तलसम्म पुग्छ। तलसम्म पुगे चाहिँ निर्मल वासना रहित अन्तःकरणमा गुरुको उपदेश तुरुन्त प्रवेश गर्दछ र अन्तःकरणलाई प्रकाशमय अथवा ब्रह्ममय बनाइदिन्छ। अन्तःकरणमा गुरुको उपदेश तुरुन्त प्रवेश गर्छ र अन्तःकरणलाई के गर्ने? अन्तःकरणलाई प्रकाशमय अथवा ब्रह्ममय बनाइदिन्छ। तपाईँलाई ब्राह्मी स्थिति अथवा आनन्द स्वरूपमा या बस्न नदिएको तपाईँकै मनले हो। मनले सङ्कल्प विकल्प गरेर अनेकौँ वासना बटुलेर दुःख बनाएको हो। तपाईँ मनलाई रोक्न चाहनुहुन्छ, त्यसैले आत्मस्वरूपमा स्थित हुन नसकेको हो। तपाईँ सङ्कल्पको साक्षी, मनको पनि साक्षी हो, दुःख र सुखको पनि साक्षी हो। मनले जे चिताए पनि त्यो ठाउँमा वा वस्तुमा ब्रह्म छ कि छैन भनेर कहिले विचार गर्नुभएको छ? विचार गरेको खण्डमा त्यो ठाउँ वा वस्तुमा त ब्रह्म पो हुन्छ, अनि ब्रह्म कसरी दुःखदायी हुन्छ? विचारको कमी, विचारको कमी, विचारको कमी, विचार खुब गरिरहनुपर्छ। प्रतिबोध विदितं मतम अमृतत्वं हि विन्दते आत्मना विन्दते वीर्यं विद्यया विन्दते विन्दते। त्यसैले बुद्धिवृत्तिको साक्षीको रूपमा यदि कसैले जान्दछ आत्मालाई भने त्यसैले आत्मालाई जान्यो, अरूले जान्न सक्दैन। हरि ओम तत्सत्।